संविधान दिवसको दिनमा यहाँ टुँडिखेलमा आयो, तर यहाँ रत्न पार्कमा एकचोटि पनि आँखा हेरेन। कतिजना भोको पेट मान्छेले यहाँ हेरेन। भोको पेटको मान्छेले उता बाटोदेखि क्रस गरेर यता खाना खान आउनु पाएन। यो राष्ट्रपतिले गर्दाखेरि कहाँ खाना खुवाउने त? कसले खाना खुवाउने त हामीलाई? यो दसैँको अवधिमा काम पनि पाउँदैन, माम पनि पाउँदैन, दाम पनि पाउँदैन। उहाँहरूले खाना खानु भइरहेको छ, के बिग्रिएको छ त? सरकार हामीले यो भन्न चाहन्छ, हामीलाई चाहिँ जे होस् दसैँ अवधिभर यो बस पार्क ठाउँमा खाना खाने ठाउँ मिलाइदिनु पर्यो।
कति छ भोक भोकै मान्छेलाई हेर्नुहोस्। अब हामीलाई कोरोना लाग्छ, यसलाई पनि छोएको छ, उसलाई पनि छोएको छ। हामीले कोरोना लाग्ने भने यो ठुलो बडा मान्छेले मात्रै लाग्ने हो कोरोना। यो कुरो होला सर भन्नुहोस्। हामी त यी धुलो खाने मान्छे हो, सिमन्टी खाने मान्छे हो, हामी जे काम गर्ने मान्छे हो। अहिले काम छैन सर, अनि के गर्ने, कहाँ जाने हामी?
दर्शकवृन्द, यो दृश्य काठमाडौँको खुल्ला मञ्चको हो। देशका हरेक राजनीतिक परिवर्तनमा यो मञ्च एउटा मानक नै हो भन्दा फरक नपर्ला। तर केही वर्ष अघिदेखि यो मञ्चको आधा भाग अस्थायी बस पार्कका रूपमा प्रयोग हुँदै आएको छ। बस पार्कको यही आधा भाग पछिल्ला दिनहरूमा भने मजदुरहरूको जमघट हुने थलो बनेको छ। मजदुरहरूको यो जमघट कुनै राजनीतिक परिवर्तन र आन्दोलनका लागि नभई प्राण धान्नका लागि हो। लकडाउन यता हन्ड्रेड्स ग्रुपले निशुल्क खाना खुवाउने व्यवस्था यही खुल्ला मञ्चमै गरेपछि लकडाउन र निषेधाज्ञाले रोजीरोटी खोसिएका मजदुरहरू हरेक दिन बेलुका खाना खानका लागि जम्मा हुने गरेका छन्।
एउटा आत्मनिर्भर, एउटा हामी एउटा मजदुरवासी, एउटा मजदुर सङ्घ, एउटा व्यावसायिक छौँ, एउटा हामी मजदुर काम गरेर व्यवसाय गर्नै पर्छन्। हेर्नुहोस्, एउटा दुई पैसा, एउटा दुई साग भात पर्खेर एउटा नियन्त्रण, एउटा सङ्घ संस्थाको खाएर बस्ने हामीलाई सगरमाथा अघि राख्नुपर्छ।
यो हातको समस्या छ मेरो चाहिँ हैन, काम गर्न पनि गाह्रो हुन्छ, हल्का फल्का काम अब पाइँदैन, अब सबै गाह्रो काम हुन्छ, खानालाई पनि अब गाह्रो छ, भन्ने बेला पाइँदैन। अब केटाकेटी छन् घरमा, बुवा आमा छन् हैन, आफूले कमाएर पढाउनु पर्ने, आफ्नै स्थिति यस्तो छ, गाह्रो छ, घर जान पनि सकिएको छैन।
यी मजदुरहरूले हरेक आन्दोलनमा योगदान गरे। यिनै मजदुरको बलमा अहिले नेकपा सरकारमा छ। मजदुरको राजनीति गरेर आएका विष्णु रिमाल प्रधानमन्त्री केपी ओलीका प्रमुख सल्लाहकार छन्। तर निषेधाज्ञामा भोकले छटपटाइरहेका यी मजदुरको पीडा सुन्ने फुर्सद सरकारलाई छैन।
अहिले भर्खर देखिहाल्नुभयो, उहाँ गुरुले पनि यहाँ आएर देखिहाल्नुभयो, दुई बोरा म चामल दिन्छु, आफ्नै साथीबाट 5-25 रुपियाँ उठाएर चाहिँ हामीले अहिलेसम्म गरेर कुनै राज्यले गरिदिएको भए त हामी पनि अब फेसबुकमा हेरेर बस्थ्यौँ होइन।
सरकारमा बस्नेहरू मात्रै नभएर प्रतिपक्षीसहित मजदुरकै लागि भनेर खोलिएका संगठनहरू समेत कुन धुलोमा छन्?
जुन देशमा जनताहरू भोक भोकै मरिरहेका छन् त्यो देशमा करोडौँ रुपैयाँ खर्च गरेर संविधान दिवस मनाउन कुनै जरुरी छ? त्यही संविधान दिवस मनाएको त्यही माटोमा भोकाले एक छाक राम्रोसँग खाना नपाएर जनता, त्यही माटोमै भएको जनता, त्यही देशकै जनता भोकाले मर्नुपर्छ भने त्यो संविधानलाई करोडौँ रुपियाँ खर्च गरेर संविधान दिवस भनेर मनाइने के उचित हो? अझै पनि सरकारको यति पनि दिमाग आइपुगेको छैन। यो महामारीको बेला विश्व लडिरहेको छ यो महामारीसँग, र हाम्रो त देश नै सानो, हाम्रो त बजेट पनि सानो, र हाम्रो सरकारहरूको नेताहरूको सबैको सोच पनि सानो। जनताले बाटो बाटोमा जनताले गुहारिरहेका छन्, सरकारसँग केही हेल्प पाइन्छ कि, सङ्घ संस्था मिलेर दुई चार दिनसम्म केही खाना खिलाउने योजना राखेका पनि त्यस्तो योजनालाई पनि रद्द पारिदिने, त्यहाँबाट उठ्नको लागि बाध्यता बनाइदिने। यो सरकार कहिलेसम्म यस्तो अन्याय गरिरहने? यो सरकारले किन? सरकारको दायित्व नै यही हो, यो सरकारको, यो पार्टीको सरकारको दायित्व नै यही हो। कसैलाई दुःख पर्यो भने त्यो दुःखमाथि झन् दुःख थपिदिने। जनताले यति बेला के खोजिरहेको छ, के चाहिरहेको जनताले कहिले सोधेको छ सरकारले? कहिले पनि सोधेन सरकारले। यहाँ प्यारो त सरकारलाई त्यही हुन्छ जसले धेरै घोटाला गर्छ, जसले धेरै भ्रष्टाचार गरेको हुन्छ, त्यही प्यारो हुन्छ। यहाँ कुटाई खाने पनि आम जनता, भोकै मर्ने पनि आम जनता।
र अझै पनि हामी आम जनताले तपाईहरूलाई के भनेर विश्वास गर्ने र तपाईहरूले कसरी विश्वास दिलाउन सक्नुहुन्छ हामीहरूलाई? छ कुनै आधार? कुनै आधार रहेन। अब कुनै आधार पनि रहेन। यो देश जुन पार्टीले चलाए पनि देश सपार्नतिर कोही पनि लागेको छैन, सबै बिगार्नतिर मात्रै लागेको छ। यो एउटा अनपढ नै अनपढ, अनपढ नै अनपढ थुप्रिएको देश जस्तो भइसक्यो। यहाँ कुनै सिस्टम छैन। सिस्टम बनाए त पनि जनताले मात्रै लागू गर्नुपर्छ, अरू कसैले लागू गर्दैन। कसैले गरेको छ आजसम्म? शान्तिपूर्वक बाटोमा निस्किएर आफ्नो माग माग्नु हुँदैन जनताले। टाउकोमा लट्ठी बर्साइन्छ, ढाडमा लट्ठी बर्साइन्छ, हात खुट्टा भाँचिदिन्छ। कसैले केही बोल्यो भने, उचित कुरा केही बोल्यो भने त्यो मान्छेलाई समातेर जेलमा लगेर कोचिन्छ। के यसलाई नै भन्छ लोकतन्त्र? यसैलाई नै भन्छ गणतन्त्र? यही देख्नको लागि त्यत्रो युवा युवतीले आफ्नो बलिदान दिएका थिए, बलिदान चढाएका थिए यो देशको लागि, यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि। आज भोक भोकै बाटोमा यसरी एक छाक खाना पाइन्छ कि भनेर कुरेर बस्ने मजदुरहरू, दुखी गरिबहरूलाई नहेरेर संविधानमा करोडौं खर्च गरेर संविधान दिवस मनाउनु केही जरुरी छ? हामीले आफ्नो देशमा गरेको कुरा मात्र गरौँ न। आफ्नो देशमा के के भइरहेको छ त्यही कुरालाई ध्यान दिने गरौँ न हामीहरू। सरकारलाई बनाउने पनि जनता नै हो, सरकारलाई बनाउने पनि जनता नै हो। हरेक कुरामा जनताहरूको साथ चाहिन्छ। यहाँ हरेक कुरामा जनताहरूको साथ र सपोर्ट चाहिन्छ। तर जब जनतालाई पर्छ यति बेलामा कोही पनि बोल्दैन। बोल्छ कोही? कोही बोलेको छ? कोही पनि बोलेको छैन। सब नेताहरू सब कहाँ लुकेर बसिरहेका छन् यति बेलामा केही पनि थाहा छैन। त्यसैले अझै पनि समय छ, अझै पनि केही बिग्रेको छैन। जनतालाई दुःख दिने काम नगर्नुहोस्। यो देशमा जति तपाईको हक अधिकार छ, यो देशमा पुरै जनताको त्यति नै हक अधिकार छ। यो देश कसैको बाउले दाइजोमा पाएको देश होइन। यो देशमा हामी 3 करोड नेपालीको पुर्खाहरू लडेर बनाएको देश हो। यसमा बाँच्न हक सबैलाई छ र यसमा सम्मान सबैलाई बराबर हुनुपर्छ र कानुन लागू पनि सबैलाई बराबर हुनुपर्छ र संविधान पनि सबैले मान्नुपर्छ। तर गरिबलाई पर्दा, दुखीलाई पर्दा सरकारले हेर्नै पर्छ। यति कुरा चाहिँ ध्यान राखियोस्। जय नेपाल।